नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आएका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई वास्तुशास्त्र सम्मत अन्तर्गत गृह निर्माण गर्दा कुन कुन स्थानमा कस्ता विषयवस्तु हुनुपर्दछ, जमिनको आकार, प्रकार र प्लस कुन स्थानमा कस्ता विषयवस्तुहरू राख्दा त्यसको सकारात्मक ऊर्जा शक्ति आउँछ या नकारात्मक ऊर्जा शक्तिहरू आउन सक्छ र वास्तु जीवनमा कसरी प्रयोगमा ल्याउन सकिन्छ, यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, वास्तु विशेषतः पञ्चतत्त्वमा आधारित, जहाँ पृथ्वी, जल, तेज, वायु र आकाशको जुन क्रम रहन्छ, यी क्रम चार दिशा, चार विदिशा, अन्य आठ उपदिशाहरूको सम्मिश्रणताको क्रम र पक्ष परिस्थितिहरूबाट निर्माण हुने वास्तुशास्त्र जीवनमा अत्यन्तै उपयोगी शास्त्रको रूपमा मानिन्छ। हर पल, हर मात्रा, हर कार्य, हर विधा, हर विषयवस्तुहरूमा, चाहे मानव जाति होस्, चाहे त्यो कुनै पनि जलतर छलतर प्रकृति होस् या प्रकृति वास्तु होस् या कुनै नवनिर्मित वास्तुहरू हुन्, सम्पूर्ण विधा र विषयवस्तुहरूमा माताको गर्भमा आइसकेपछिको अवस्थाबाट नै यो लागू भएर जाने गर्दछ। कतिपय दृश्य रूपमा देखिन्छ भने कतिपय अदृश्य रूपमा देख्ने गरिन्छ। दर्शकहरू, दृश्य रूपमा देख्ने विधाहरू भनेको नवनिर्मित वास्तुहरू, जहाँ भवनहरू बन्नु, बाटोघाटो नगरहरू बन्नु, त्यो दृश्य रूपको वास्तु हो भने दर्शकवृन्द, अदृश्य रूपमा के तपाईँ हामीले हावालाई देख्न सक्छौँ? सक्दैनौँ। त्यो अदृश्य वास्तुको क्रम रह्यो। सूर्यलाई देख्न सक्छौँ, जहाँ हामीले पृथ्वी तत्त्वलाई देख्न सक्दछौँ, जल तत्त्वलाई देख्न सक्दछौँ, तर जलको आकार, प्रकार, स्वाद के तपाईँ आफूले गर्न सक्नुहुन्छ? सक्नुहुन्न। वायुको हामीले देख्न सक्छौँ? सक्दैनौँ। तर सर्वव्यापक रूपमा रहेको त्यो अवस्था, त्यो परिस्थिति सायद केही समय, केही क्षण, केही विधामा यदि वायु तत्त्व तपाईँ हामी समक्ष नभएको खण्डमा, वायु कतै तपाईँ हामी समक्षबाट टाढा भएको खण्डमा के तपाईँ हामी त्यसको पूर्णताको क्रममा हुन सक्छौँ होला त? के तपाईँ हामी त्यो विधा र त्यो विषयवस्तुहरूमा पूर्ण हुन सक्छौँ होला त? सक्दैनौँ दर्शकहरू। तसर्थ तपाईँ हामीले हरमेसा पञ्चतत्त्वलाई संरक्षणता गर्दै, प्रकृतिलाई संरक्षण गर्दै, प्रकृतिबाट टाढा रहेको त्यो पुरुषको, प्रकृति पुरुष जसलाई भन्दछौँ, त्यो प्रकृति पुरुषले दिएको समयलाई सदुपयोग गर्दै समय सापेक्ष कार्य, समय सापेक्ष वास्तु अनुसरण हर स्थानमा गर्न सक्यौँ भने पक्कै पनि उक्त विधा र विषयवस्तु अन्तर्गत काम, कमाई र उन्नतिको पक्ष र परिस्थिति अन्तर्गत गर्न खोजेको विधा र विषयवस्तु अन्तर्गत पारिवारिक सुख, शान्ति, समृद्धि र उन्नतिका पक्ष र परिस्थितिका बीच आँटेको चिताएको कामहरूबाट सहजता, सरलता र सफलता प्राप्त गर्नको लागि आफन्त पारिवारिक जनहरूबाट सुख, शान्ति र उन्नति, प्रगति प्राप्त गर्नको लागि त्यति मात्र नभएर दर्शकवृन्द, मानव भइसकेपछि मुक्तिको मार्गहरूलाई पनि प्रशस्त रूपमा प्राप्त गर्नको लागि गर्न खोजेका विषयवस्तु र आँटेका चिताएका कामहरूबाट सहजता, सरलता प्राप्त गर्नको लागि दाजुभाइ, घर परिवार, इष्टमित्र, फ्यामिली, सन्तानहरूमा शान्ति र समृद्धि प्राप्त गर्नका लागि हरमेसा प्रकृतिको रूपमा तपाईँ हामी रहन सक्यौँ भने, प्रकृतिलाई तपाईँ हामीले अनुसरण गर्न सक्यौँ भने, प्रकृतिबाट आएको ऊर्जा शक्तिहरूलाई मन, वचन, कर्म र इन्द्रियबाट पृष्ठपोषण गर्न सक्यौँ भने दर्शकहरू, सुख त्यहीँ प्राप्त भएर जान्छ, आनन्दको अनुभूति त्यहीँ प्राप्त भएर जान्छ, आर्थिक मजबुती र समृद्धिका पक्ष र परिस्थितिहरू त्यहीँ प्राप्त भएर जान्छ। त्यो प्राप्त गर्नको लागि कर्म भने ठुलो प्रधानताको क्रममा रहन्छ। दर्शक, यदि तपाईँ आफूले कुनै पनि नवीनतम कार्य गर्दै हुनुहुन्छ भने प्रकृतिसँगको संरक्षणता, चन्द्रमाको शुभ योग, सूर्यको सकारात्मक गति, आर्थिक समृद्धि प्रगतिका वातावरण र परिस्थितिहरूलाई मध्यनजर राख्दै यदि तपाईँ आफूले शुभ योग, शुभ समय, शुभ परिस्थितिहरूमा यदि यी कार्यहरूलाई अगाडि बढाउन सक्नुभएको खण्डमा दर्शक, अवश्य पनि तपाईँ हामीले सोचेका विषयवस्तुहरू प्राप्त अवश्य पनि भएर जान्छन्। कतै कतै तपाईँ आफूलाई अप्ठ्यारो महसुस लाग्न सक्छ, कतै तपाईँ हामीलाई अशान्ति र पीडाका पक्ष परिस्थितिहरू रहन सक्दछन्। गर्न खोजेको काम, कमाई र उन्नतिका परिस्थिति वातावरणहरूमा भने कहिलेकाहीँ नराम्रो ऊर्जा शक्तिहरू प्राप्त हुने गर्दछ। कतै त्यस्ता खालका अडचन र अप्ठ्यारा वातावरण र परिस्थितिहरू रहने गर्दछन्। ती अप्ठ्यारा परिस्थिति, ती अप्ठ्यारा वातावरण र ती विधा र ती विषयवस्तुहरूलाई मध्यनजर गर्दा दर्शकहरू, हर हमेसा प्रकृतिसँगको मिलान, समय सान्दर्भिक ग्रह गोचरको then, त्यस्ता विषयहरूलाई यदि तपाईँ हामीले संरक्षणता गर्न सक्यौँ, त्यसलाई समयअनुसारको लिन सक्यौँ भने पक्कै पनि पञ्चतत्त्वले तपाईँ हामीलाई शान्ति प्रदान गर्छ, पञ्चतत्त्वले तपाईँ हामीलाई संरक्षणता प्रदान गर्छ। आउनुहोस्, केही त्यस्ता उदाहरणहरू पनि म यहाँलाई टक्राउँदछु। उदाहरणको क्रममा विशेषतः तपाईँ हामी पूर्वीय दर्शनमा विश्वास गर्ने भएको कारणले गर्दा पूर्वीय दर्शनले हर हमेसा तपाईँ हामीले कुनै पनि शुभ कर्म गर्दा पूर्व या उत्तरको भागलाई सबभन्दा उत्कृष्ट भागको रूपमा मानिन्छ। मानौ तपाईँ आफू कुनै जग्गा जमिन किन्दै हुनुहुन्छ भने पूर्वपट्टि बाटो भएको या उत्तरतर्फ बाटो भएको जमिन किन्नुभएको खण्डमा सकारात्मक ऊर्जा शक्तिहरू त्यहाँबाट प्रदान हुने गर्दछ। नम्बर 1। नम्बर 2, यदि दर्शकहरू तपाईँ हामीले पश्चिम र दक्षिणतर्फ भएको बाटो घरलाई तपाईँ हामीले पश्चिम र दक्षिणतर्फ यदि फर्काएको खण्डमा पूर्व र उत्तरबाट आउने ऊर्जा शक्तिहरू बन्द भएको खण्डमा पञ्चतत्त्वमा आधारित न त वायुको प्रभाव न त तपाईँ हामीलाई सूर्यको प्रभाव नै रहनेछ। त्यस्ता अडचन, त्यो खालको विधा र त्यो खालको विषयवस्तुहरूलाई मध्यनजर राख्दा कतै कतै समस्याका पक्ष र परिस्थितिहरू पनि निम्तिने गर्दछ, कतै अडचन र बाधाका पक्ष र परिस्थितिहरू निम्तिने गर्दछ। ती व्यवस्था, ती बाधा, ती अडचनहरूलाई हर हमेसा जीवनमा प्रयोग गर्दाखेरिको अवस्था परिस्थितिहरूमा भने दर्शकहरू पञ्चतत्त्वलाई तपाईँ आफूले संरक्षणता गर्नुपर्ने हुन्छ। यदि पूर्व उत्तर फर्केको जमिनमा गृह निर्माण गर्दा दक्षिण र पश्चिमतर्फ यदि शौचालय बन्न गएको खण्डमा वास्तुले उत्कृष्टताको क्रममा मान्दछ। मानौ यही जमिन दक्षिण र पश्चिमपट्टि फर्क्यो, शौचालय यदि पूर्व र उत्तर भयो भने अत्यन्तै नराम्रो शक्तिहरू प्रदान गर्ने गर्दछ। जस्तै यदि पूर्वतर्फ शौचालय भएको खण्डमा गृहमा बस्ने व्यक्तिहरूलाई रोगी बनाउँदछ भने उत्तरतर्फ भएको खण्डमा लक्ष्मीको वास अत्यन्तै न्यून गराउने गर्दछ। त्यति मात्र नभएर घरमा कतै रोग व्याधहरू ल्याउन सक्ने, कतै त्यस्ता खालका अडचन र समस्याहरूका पक्ष परिस्थितिहरूलाई दुःख दिने खालको अवस्था परिस्थितिहरू बनाउँदछ। त्यो भएको कारणले गर्दाखेरि आदरणीय दर्शकहरू, तपाईँ हामीले यसलाई एकदमै बढी विचार पुर्याउनु पर्ने हुन्छ।
उन्नति प्रगतिका पक्ष र परिस्थितिहरूलाई मनन गर्नुपर्ने हुन्छ। तपाईँ हामीले चिन्तन गर्नुपर्ने हुन्छ, तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ, तपाईँ हामीले बुझाउनु पर्ने पनि हुन्छ। यदि बुझाउन सक्यौँ र बुझ्न सक्यौँ, कतै ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार साथ, सफलता, सपोर्ट र सक्सेसका वातावरण र परिस्थितिहरूलाई अगाडि बढाउन सक्यौँ भने पक्कै पनि आर्थिक उन्नति प्रगतिका पक्ष, मानसिक शान्ति र समृद्धिका पक्ष, विद्या बुद्धिका पक्ष र परिस्थितिहरूलाई अवश्य पनि तपाईँ हामीले लिन सक्दछौँ। दर्शकहरू, यो त जमिनको फर्काइ र घरको फर्काइको क्रममा भयो। यहाँहरूलाई प्रष्ट रूपमा भन्नुपर्दा मिलेसम्म सकेसम्म पूर्व र उत्तरको जमिन त राम्रो भयो नै दर्शकहरू। त्यसमा पनि यदि दक्षिण र पश्चिम फर्केको जमिन छ भने पनि यदि वास्तुपरक निर्माण गर्न सक्यौँ भने, यदि जमिनको भूभाग थोरै छ या धेरै छ, त्यसले पनि धेरै ठुलो प्रभाव बनाउने गर्छ। थोरै जमिन छ, वास्तु मिलाउनु पर्नेछ। त्यो सम्भाव्यता कहिलेकाहीँ न्यून हुन्छ दर्शकवृन्द, त्यो एकदमै मुस्किलका पक्ष परिस्थितिहरू बनेर जान्छन्। किन? यदि दक्षिणतिर घर फर्क्यो, जमिन थोरै छ, दक्षिणतर्फै घरको भनौँ न फेस फर्काउनु पर्ने हुन्छ, सिधै शौचालय कि त पूर्वतर्फ जान्छ कि त उत्तरतर्फ जान्छ। गएर पूर्व र उत्तर ईशान कोणमा गएर कहिलेकाहीँ भान्सा पनि राखेको अवस्थाहरू पनि रहन्छ। भनेपछि घरमा नकारात्मक ऊर्जा शक्तिहरू यहीँबाट प्रदान हुन्छन्। तर पनि यसलाई सकेसम्म हुनेसम्म मिल्यो भने दर्शक पश्चिमपट्टि शौचालय निर्माण गर्दा पश्चिम र उत्तरबीच वायव्य कोणमा भान्सा या पूर्व र उत्तरतर्फ भान्सा या वायव्य कोणमा भर्याङ राखेर पूर्व दक्षिणको भाग अग्निकोणमा भान्सा पनि गर्न सकिन्छ। तर त्यसमा तपाईँको इच्छा शक्तिको आवश्यकता पनि हुन्छ। तपाईँ आफूले वास्तु पनि बुझ्नुपर्ने हुन्छ। वास्तु दर्शकहरू बुझ्दा अत्यन्तै बढी उपयोगी र फलदायीको पक्षमा रहन्छ, नबुझ्दा त्यसले तपाईँ हामीलाई बडा पीडा र अप्ठ्यारा पक्षहरू दिन्छ। ती पीडाका पक्ष, ती समस्याका पक्ष, ती अडचन र दुविधाका पक्ष परिस्थितिहरूलाई दर्शकहरू कतै पीडाको परिस्थितिहरूमा त रहँदैनन्, कतै त्यस्तो मानसिक अशान्ति र दुविधाका पक्ष र परिस्थितिहरूमा त रहँदैनन्। आउनुहोस्, त्यस्ता भाषा, त्यस्ता भेषा, त्यस्ता भूषा, त्यस्तो वास्तुपरकको यो घरलाई तपाईँ हामीले यदि संरक्षणताका साथ बुझ्न सक्यौँ भने पक्कै पनि वास्तुले दिने ऊर्जा शक्ति भने राम्रो हुनेछ। दर्शकहरू, जस्तै हामीले म वास्तुकै केही उदाहरण यहाँहरूलाई पस्किराखेको छु। सूर्योदय सँगसँगै सूर्योदय भएको करिबन 2 घन्टासम्म पनि तपाईँ आफ्नो घरमा सूर्यको किरण पर्न सकेन भने वास्तु दोष पूर्ण रूपमा लाग्दछ दर्शकवृन्द। किन भनेर प्रश्न गर्दा सूर्यको आगमनले 2 घन्टा पर्यन्तसम्म कति दूरी पार गर्दछ। त्यो दूरी पार गरुन्जेलसम्म पनि घर आँगनीमा सूर्यको प्रकाशले सकारात्मक ऊर्जा शक्ति छर्न सकेन भने त्यो घर घर नहुन सक्छ। त्यसमा लक्षण नहुने, सह नहुने, कतै रोग व्याधहरू निम्त्याउने, कतै त्यस्ता खालका अडचन र पीडाहरू बार बार दिन सक्ने अवस्था परिस्थितिहरू बन्ने गर्दछ। ती अवस्था ती परिस्थितिहरूलाई मध्यनजर राख्दै काम, कमाई र उन्नतिका वातावरणहरूलाई भने दर्शकवृन्द ध्वस्त बनाइदिन्छ। हो, तपाईँ हामी अत्यन्तै दुःख गरिराख्छौँ, दौडेका छौँ, कर्मको बल प्रभावले सङ्घर्ष गरिराखेका छौँ, मेहनत गरिराखेका छौँ। कतै अडचन र बाधाहरूका पक्ष परिस्थितिहरू बनिराखेका अवस्था परिस्थितिहरू रहन्छन्। ती अवस्था ती परिस्थितिहरूलाई मध्यनजर गर्दाखेरिको अवस्था परिस्थितिहरूमा भने कहिलेकाहीँ ती समस्याहरू निम्तिने गर्छन्, ती पीडाहरू निम्तिने गर्छन्, ती अडचन र दुविधाका पक्ष परिस्थितिहरू निम्तिने गर्छन्। ती परिस्थिति ती वातावरणहरूलाई दर्शकहरू वास्तुलाई कसरी हुन्छ तपाईँ हामीले हाम्रो जीवनमा प्रयोगमा ल्याउनु पर्ने हुन्छ।
प्रयोगमा ल्याउँदा पूर्व र उत्तरको भागलाई खुल्ला राख्नु, दक्षिणपट्टि शौचालय निर्माण गर्नु, दक्षिण र पश्चिमको बीचको भागमा घरमुलीको शयनकक्ष निर्माण गर्नु, पश्चिम र उत्तरको भागमा भर्याङ, वायव्य कोण, पाहुनाको अतिथि कक्षहरू निर्माण गर्नु उचित मानिन्छ। उत्तरतर्फ कुबेरको वासस्थान हुने भएको कारणले गर्दा कुबेरलाई प्रतिस्थापित गर्नको लागि धनासार गृह, जहाँ भण्डारण गृह भनेर भनिन्छ, त्यो भण्डारण गृहहरू राख्नु। पूर्व उत्तरको स्थानमा ईशान कोण पूजास्थल अर्थात् पढाइको स्थल निर्माण गर्न सक्यौँ भने अत्यन्तै उपयोगी मानिन्छ। र पूर्वपट्टिको भाग बरन्डा या खुल्ला, जहाँ सूर्यको किरण सर र घरमा परोस्, त्यो किरणको कारणले गर्दा घरमा शान्ति समृद्धि प्रदान हुने भएको हुनाले पूर्व भाग खुल्ला होस्। पूर्व र दक्षिणको भागमा अग्निकोण, जहाँ आगोजन्य चिज भान्साहरू निर्माण गर्न सकेको खण्डमा दर्शक वास्तुले निकै सबलता पक्ष प्रदान गर्छ। जहाँ दक्षिण या पश्चिमको दुई भाग जुन रहन्छ ती भागहरूमा शौचालयहरू निर्माण गर्दा वास्तुशास्त्र सम्मत अन्तर्गत अझ उपयोगी र सबल र सक्सेसको वातावरणहरू भने दिएर जान्छ। र दर्शकहरू, तपाईँ हामीले हरमेसा यसरी वास्तुलाई अनुसरण गर्न सक्यौँ र दर्शकहरू अपनाएर अगाडि बढ्यौँ भने पक्कै पनि ती पीडा र अडचनका मार्गहरू प्राप्त हुने छैनन्, ती अडचनहरू दूर भएर जानेछन्, ती अडचनहरूमा अप्ठ्यारा पक्ष र वातावरणहरू भने रहने छैनन्। आउनुहोस् दर्शक, तपाईँ हामीले अझै यसलाई वास्तुपरक निर्माण गर्दाखेरिको अवस्थामा छात्र छात्राहरूले पूर्वतर्फ गरेर शयन गर्नुपर्ने हुन्छ र पढिसकेर काम गर्दै आर्थिक मजबुती गर्ने व्यक्तिहरूले दक्षिणतर्फको सिरानीलाई गराएर सुत्न सक्नुहुनेछ। अनि त्यसमा पनि जसलाई पढ्नमा केही समस्या छ, कतै त्यस्ता खालका अडचन र अप्ठ्यारा परिस्थिति वातावरणहरू छ भने पूर्व र उत्तर जसलाई ईशान कोण भनिन्छ, ईशान कोणमा पढ्न बस्नाले, शयन गर्नाले कमसेकम 8 देखि 12% सहजताको पक्ष र परिस्थितिहरू निर्माण गर्ने गर्दछ दर्शकहरू। र अन्य हिसाब, अन्य वातावरण र अन्य परिस्थितिहरूमा ग्रह गोचर अनुसार काम, कमाई, उन्नति र प्रगतिका वातावरणहरूमा भने पक्कै पनि सफल पक्ष र सक्सेस पक्ष र कतै पनि कतै आनन्द र सफलताका वातावरण र परिस्थितिहरू भने प्राप्त हुने गर्दछन्। ती अवस्था, ती परिस्थितिहरूलाई शान्तिको क्रम, समृद्धिको क्रम र उन्नति प्रगतिको क्रम र पक्षहरूमा दर्शकहरू वास्तुले तपाईँ हामीलाई जिउन सिकाउँदछ। तसर्थ अन्डरग्राउन्ड पानी तपाईँ हामीले इनार खन्दाखेरि पूर्व उत्तर ईशान कोणमा खन्ने गर्नुपर्छ भने यदि छतमा लगेर यदि जम्मा गर्नु छ भने दक्षिण र पश्चिमको भाग नैऋत्य कोणमा राख्ने गर्नुपर्छ। त्यो हुँदा सतही रूपमा सतहको क्रमको पक्षहरू मिलेर जाँदछ दर्शकवृन्द। पानीको स्रोत हर हमेसा ईशानतर्फ हुनुपर्छ। यदि नैऋत्य कोणतर्फ पानीको समूह भएको खण्डमा अत्यन्तै पीडा बन्न जान्छ, कतै अलि अडचन र बाधाहरू बन्न जान्छ, कतै अलि टचर र पीडाहरू बन्न जान्छ। दर्शक गृह स्वामीलाई रोग व्याधहरूले आक्रमण गर्ने गर्छ। नैऋत्य कोणमा पानी कदाचित स्रोत खन्नु उचित मानिँदैन। तसर्थ हामीले स्रोत निर्माण गर्दाखेरिको अवस्था परिस्थितिहरूमा भने हर हमेसा उत्तर पूर्वको भागलाई नै राम्रो परिस्थिति, राम्रो वातावरणहरूको मानिएको छ। ईशान देवस्थल स्थान जहाँ खुल्ला हुनुपर्ने हुन्छ, जहाँ भगवान शिवजीको केही मूर्ति अर्थात् जहाँ दुबो या पानीको भाग हुनु नै वास्तुशास्त्र सम्मत अन्तर्गत अति उपयोगी र राम्रो मानिन्छ। र आदरणीय दर्शकहरू, पूर्व र दक्षिणको भाग अघि बिन्ती गरे जस्तै वास्तुशास्त्र सम्मत अन्तर्गत यो आगोको स्थान जहाँ हामीले बिजुलीको मिटर बक्सहरू राख्दा या भान्साहरू निर्माण गर्दा या तपाईँ हामीले आगोजन्य चिजहरूलाई अग्निकोणमा राख्दा वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगिताको पक्ष र परिस्थितिहरूलाई निर्माण गर्ने गर्दछ। र अर्को दर्शकहरू, जस्तै दक्षिण वास्तुशास्त्र अन्तर्गत अशुद्धताको क्रमको पक्षमा मानिन्छ।
पश्चिम पनि दर्शकवृन्द शनिदेवको वासस्थान हुने भएको कारणले गर्दा वास्तुशास्त्र अन्तर्गत त्यति उपयोगी मानिँदैन। दक्षिण राहु र केतु शनिको दर्शकहरू पश्चिमी स्थान मानिन्छ। बृहस्पतिलाई ईशानको स्थानमा मानिन्छ भने पूर्व स्वयं सूर्यदेव या शुक्रको स्थानको रूपमा पनि मानिने गरिन्छ। तसर्थ अग्नितत्व ग्रह गोचरले अग्नि स्थानमा, वायुतत्व ग्रह गोचरले वायु स्थानमा र अनि साथसाथै दर्शकवृन्द जलतत्वले जलतत्वको स्थानमा आफ्नो स्थानहरूलाई यदि ग्रहण गरेर बसेको खण्डमा भने वास्तु अनुसार तपाईँ हामीलाई जीवन जिउनलाई त्यति समस्याका पक्ष परिस्थितिहरू भने बन्दैनन् दर्शकहरू। र दक्षिण र पश्चिम त शौचालय जहाँ तपाईँ हामीले शौच आचरण गर्दछौँ, अब अहिले नवनिर्मित घरहरूमा भने एउटै घरमा बाथरुम, एउटै घरमा किचनको अहिलेको जुन परिकल्पना 95% तपाईँ हामीले देखेका छौँ। तर पहिला पहिलाको समयमा वास्तुशास्त्र सम्मत अन्तर्गत भनौँ न घरको अलि बाहिर पक्षपट्टि अलि टाढा जमिन धेरै हुँदाखेरिको अवस्थामा गाउँघरहरूमा शौचालय टाढा निर्माण हुने, अनि त्यो पनि खुल्ला शौचालयको क्रममा रहने, अनि दर्शकहरू नुहाइधुवाइको लागि कुवा पँधेराहरूको प्रयोग हुने, त्यो पनि निकै टाढा हुने, पिउने पानीको लागि पनि निकै टाढाबाट ल्याउनु पर्ने अवस्था परिस्थितिहरू पनि रहने, त्यस्ता खालका समयहरू भने धेरै कम अवस्था भइसकेको छ अहिले। अहिले नवनिर्मित क्रमको पक्षमा भने एउटै घरभित्र सम्पूर्ण चिजहरू हुने भएको कारणले गर्दाखेरि पक्कै दर्शकहरू अहिलेको अवस्था, अहिलेको परिस्थिति र अहिलेको वातावरण भने ग्रहको परिस्थिति र ग्रहको वातावरण अनुसार र वास्तुशास्त्र सम्बन्ध अन्तर्गत एउटै स्थानमा धेरै कुराहरूको परिपाटीहरू मिलिसकेको अवस्था परिस्थिति रहेको छ। हो, त्यसै परिपाटी र त्यसै सिस्टमलाई भनौँ न नीतिगत बनाउनको लागि नै वास्तुले ठुलो भूमिका भने निभाउने गर्छ। पूर्वोत्तरतिर शौचालय हुँदा अत्यन्तै पीडा दिने हुन्छ, उत्तरतर्फ हुँदाखेरि दर्शकवृन्द आर्थिक हानि नोक्सानी हुन्छ, पूर्वतर्फ हुँदाखेरि घरमा कलह र क्लेश र झगडा हुने गर्छ, उत्तरतर्फ हुँदा आर्थिक हानि नोक्सानी र पीडा बन्ने गर्छ, वायव्य कोणमा हुँदा त्यति समस्या बन्दैन, नैऋत्य कोणमा पनि अत्यन्तै जिरो पोइन्टमा यदि भएको खण्डमा घरमा ठुल्ठुला रोग व्याधहरूले आक्रमण गर्ने गर्छन्। तसर्थ दर्शकहरू तपाईँ हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत वस्तुको यदि मिलान गर्न सक्यौँ, जहाँ पञ्चतत्त्वलाई संरचनाको क्रम र पक्षहरूमा निर्धारण गर्न सक्यौँ, पञ्चतत्त्वले दिएको ऊर्जा शक्तिहरूलाई तपाईँ हामीले लिन सक्यौँ भने पक्कै पनि ग्रहहरूबाट पाउने सकारात्मक ऊर्जा शक्ति, ग्रहबाट पाउने भनौँ न काम कमाई उन्नतिका मार्गहरू वास्तुशास्त्र र ग्रहको एक समन्वयात्मक परिस्थितिहरूबाट भने हर हमेसा तपाईँ हामीले प्राप्त गर्ने गर्दछौँ दर्शकहरू। त्यो भएको कारणले गर्दाखेरि नै अहिलेको अवस्था मानवमा कतै विचलनताका अवस्था र परिस्थितिहरू देखिराखेको छ, विक्षिप्त अवस्थाहरू देखेको छ। किन? एक त बुझेकोले पनि गरिराखेको अवस्था छैन, अर्को जान्दै नजान्ने अर्थात् बुझ्दै नबुझ्नेले नगरिराखेको अवस्था परिस्थिति पनि रहेको छ। त्यो भएको कारणले गर्दा बुझ्ने र बुझाउने, मनन र चिन्तन गराउने अर्थात् काम कमाई उन्नतिका मार्गहरूलाई प्रशस्त रूपमा अगाडि बढ्न सक्ने खालको अवस्था परिस्थितिहरूलाई निराकरण गर्दै यदि तपाईँ हामी अगाडि बढ्न सक्यौँ भने दर्शकहरू सदा सर्वदा शान्ति, सदा सर्वदा उन्नति, सदा सर्वदा समृद्धि र प्रगतिका पक्ष परिस्थितिहरूलाई वास्तुशास्त्रले दिने गर्छ। तसर्थ तपाईँ हामी पञ्चतत्त्वमा छौँ, पञ्चतत्त्वलाई नै संरक्षणता गरेर अगाडि बढ्न सक्यौँ भने शान्ति समृद्धि अवश्य पनि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।